यहाँ माटो राख्यो भने कलिलो माटो राख्नु छ, गाडीको चक्काले भेटेपछि फेरि उस्तै हुन्छ। त्यही भएर काँचो माटो यसरी बाहिर राख्नुपर्छ। काँचो माटो बाहिर फाल्ने यसरी यो पाइप कुटेर बाटो बाटो पानी कुदेर रोडहरू सबै खल्टो भइसकेको छ। त्यो माटो कहिले पनि त्यो नराख्ने, काँचो माटो सबै बाहिर यसरी यसरी बाहिर फ्याँक्ने भने यसरी यो माटो सबै बाहिर फ्याँक्नुपर्छ। यो माटो यहाँनिर काँचो माटो यहाँ राख्यो भने के हुन्छ थाहा छ? फेरि चक्काले उस्तै बनाउँछ खप्रेटो, अथवा त्यो खप्रेटोमा काँचो माटो आउँछ उस्तै कुलो अथवा नली अथवा कचुवै बिगारिदिन्छ। त्यही भएर यो काँचो माटो सबै निकालेर फ्याँक्नुपर्छ, बाहिर निकालेर फ्याँक्नुपर्छ यसरी। त्यसपछि पानी पनि बग्यो, गाडी कुद्नलाई पनि सजिलो हुन्छ, गाडी सानो गाडीलाई पनि सजिलो, ठुलो गाडीलाई पनि सजिलो हुन्छ। यो तपाईँहरूलाई जनचेतनाको लागि मैले छोटो क्लिप्स, छोटो भिडियो सम्प्रेषण गर्दैछु। अन्यथा नसम्झिकन हेरेर राम्रो कुरो सिक्नुपर्छ भन्ने आदरणीय दर्शकवृन्द अर्थात् श्रोताहरू, तपाईँको माझमा साँच्चीकै भन्नुपर्दाखेरि यो काम गर्दाखेरि समय छ भनेदेखि यसरी काम गरियो भनेदेखि मलाई मात्र होइन सबैको लागि सहज होस्, सहज होस् भनेर सबैले सुरक्षित ढङ्गले यात्रा गर्नु पायो भनेदेखि राम्रो हुन्छ। र हाम्रो घर वरिपरि यसरी खबरेटो भयो भने, पानी अनायासै बग्यो भने हामीले यसरी पानी काट्यौँ भने हाम्रो कच्ची सडक पनि केही रहन्छ, केही महिनासम्म रहन्छ, केही वर्षसम्म रहन्छ भन्न चाहन्छु। र यसरी पानी यसरी काटिसकेपछि पानी यसरी बग्छ, हेर्न सक्नुहुन्छ है, पानी बग्दैछ है, पानी बग्दैछ। आदरणीय दर्शकवृन्दहरू, यो चाहिँ तपाईँको एउटा इमान्दार स्वस्थ मानवताको हैसियतले त यदि तपाईँसँग समय छ भने यसरी आफ्नो घर वरिपरि तपाईँले पानी सडकलाई व्यवस्थापन र व्यवस्था गरेर नली काटेर बनाउन सक्नुहुन्छ। हामीले जहिले तहिले राज्यकै मात्रै हात नहेरौँ भन्न चाहन्छु। आदरणीय दर्शकवृन्दहरू, साँच्चीकै हेर्नुहोस्, यसरी पानी काटियो भने यहाँ तल खपरेटो हुँदैन। त्यो पानी बगिसकेपछि सानो खपरेटोमा पानी पसिसकेपछि गाडीको चक्काले खोतल्न सक्छ, खोतलिसकेपछि ठुलो भौडी हुनसक्छ, त्यसपछि गाडी हिँड्नलाई असहज हुन्छ, सानो या ठुलो जुनसुकै गाडीलाई पनि सहज हुँदैन र पैदल यात्रीलाई पनि गाह्रो हुन्छ साथी हो। त्यसैले गर्दाखेरि घरको वरिपरि तपाईँसँग समय छ भने पूर्वार गर्नुहोस्, पानी काट्नुहोस्। म अहिले यहाँनिर काट्दैछु। यसरी काट्यो भने र काँचो माटो, फेरि पनि भन्छु, अघि पनि भनिसकेको छु, काँचो माटो यसरी नराख्नु होला। काँचो माटो यहीँ राख्यो भनेदेखि चक्काले फेरि खपरेटोमा ल्याउन सक्छ। त्यही भएर काँचो माटो बाहिर फालेर बरु यसै माटोबाट कचुवा अथवा होम्स बनाउन सकिन्छ। हेर्नुहोस् है साथीहरू, यसरी बनाइसकेपछि पानी सहज तरिकाले सजिलोसँगले यसरी बग्छ भन्दै अहिले भने बिदा माग्छु। नमस्ते सेवारो।